ल हात्ती कस्तो डेन्जर है।
जा नजा त्यसो गर्नु कहिले पनि।
ल साथीहरू रेडी हुन लाग्यो, दौरा सुरुवाल लाउने भनेको यस्तो हुँदो रहेछ यत्रोमा। भान्जालाई लाउन आउँदैन ल, त्यसलाई बाँधिन आउँछ भान्जा?
हजुर।
ह्यान्डसम देखिया? ल साथीहरू अब यसरी हो टिका लाउने, अब टक्क यसरी टिका लाउने। ल भान्जा, ल भाउजू आयो, ल रञ्जना ठुलो बहिनी आइज त, विद्या, क्रिस्टिना।
ल हिँड नमस्ते गर।
यो बत्ती चाहिँ के हो रहेछ भने 30 देखि 50 सम्म बोल्दो रहेछ। 30 देखि 50को रेन्जमा भनौँ न त्यतिको स्पिडमा बोल्दो रहेछ। त्यतिको स्पिडमा चलाएर भने चाहिँ माइलेज यसले ल हाइवेमा 45 चाहिँ नर्मल दिँदो रहेछ। ल मैले यति कुरा चाहिँ गेस गरेँ। ल गुड मर्निङ साथीहरू है, बिहानको भ्यू। अब हामी चाहिँ चितवन निस्किन लाग्यो, टिका सिका उतै लाइन्छ होला। रेडीहरू जाडै हुन्छ उसमा स्कुटीमा, त्यही भएर भागले ज्याकेट लाएर गऱ्यौँ भयो नि। रेडी हुँदैछ, अबेला भइसक्यो। ए कार्टुन त लगाइसकेछ। ल हतार हतारमा हरमटारी आइयो, गाडी भेट्टायो यार, खतरा गाडी ठुलो रहेछ। यो दिदीले सामान यहाँ हाले, डिक्की त डेन्जर रहेछ यार यसको त। ल जाऊँ यिनीहरू दुइटा कृष्ण मखा जाने हो र होइन?
गाडीमा जाने रे क्या हामी चाहिँ।
ल ल ल यिनीहरू अब दुइटा आमा छोरी गाडीमा, हामी स्कुटी यता हेर, स्कुटीवाला यता हेर्दै, यता हेर, जाउँ। गाडी चाहिँ ठुलो रहेछ। ल ल ल ल जे हामी गाडी पछि पछि जाने हुन्छ छोरी है, गाडी पछि पछि गइन्छ बिस्तारै। स्कुटी सर्भिसिङ गर्ने भने सोरुमै नखोल्या रहेछ, अब आएर सर्भिसिङ गर्नु पऱ्यो। अब गौरको गाडी तेल है। ल हामी चाहिँ यहाँ आएको होइन, यस्तो रहेछ मौसम त पुरै भिजेछ भने शीत पऱ्यो जस्तो। अब उनीहरू गाडीमा आउँदैछ, हामी चाहिँ अब स्कुटीमा जानु पऱ्यो, उता तेल हाल्न पर्ने छ, त्यही भएर लास्टै चिसो भने नानीले त्यो अर्को ज्याकेट लाएर आएको त बर्बाद हुने रहेछ। ज्याकेट लाएर आएको धन्नै, चस्मा लगाएर ऊ अँध्यारो देखिया भनेर आएन साथीहरू। ल यस्तो कुहिरो लाग्दो रहेछ यार बिहानमा त। ल शीत पर्ने रहेछ कि डेन्जरै। ल यहाँ पुरानो पुलमा मुङलिनको पुलमा आएको, छोरीलाई पनि ढाँट देखेर पारी नयाँ पुल साथीहरू, यस्तो खतरा छ। ल दामी ठाउँ। जुन चिज पुरानो हुन्छ त्यो चिजको बढी महत्त्व हुन्छ भनेको जस्तै पहिला हामी यता नै आउँथ्यौँ होइन, यताबाट गएर यताबाटै जान्थ्यौँ। अहिले त्यो पुल छ है साथीहरू। ल ढल्काएर राख्दा त फुल तेल देखा, मुङलिनमा आएर तेल हाल्ने भने पेट्रोल पम्पै बन्द रहेछ यार साथीहरू। ल अब बिजोग हुने हो कि। ल यहाँ मुङलिन पारी यहाँ खाजा खाने ठाउँ बस बल्ल भेटियो, अनि सँगै जान लाग्यो बस पछि पछि। यता हेर्दै डन, यिनीहरू दुईजना चाहिँ बसमा आएको, हामी चाहिँ स्कुटीमा। है सोफी, स्कुटीमा रमाइलो कि बसमा रमाइलो सोफी?
हामी बस्छौँ
स्कुटीमा रमाइलो? खै चस्मा लगाउँदै यता हेर्दा, बाबाको चस्मा लगाएर हिरो नि पल्टे। त्यो चस्मा झिक्दाखेरि यसरी झिकै छोरी, यस्तो गरेर यसरी झिक्ला नि, सिधा गरेर झिक्नुपर्छ है। ल
चस्मा ल्याउनु बिर्सेछ आफूले।
तेल हाल्न चाहिँ पाइएन यार, तेल पारस बस पुराको आइपुग्यो है होइन। नानीले यहाँ ढाँट दुख्यो भनेर मम्मीलाई कुरुम कि कुरुम भनेर कुरिरहेको यहाँ। गाडी अब कति बेला आइपुग्छ, कति 9 बजिसक्यो यार, ढिलो हुन लागिसक्यो। अब त बसको पछि पछि जाने है छोरी, हुन्छ हुन्न? यता हेरेर भनिदेऊ न, हुन्छ कि हुन्न? बसको पछि पछि जाने नजाने? कि बसमै जान्छौ? बजाउन दिदी हाँड चढ्छ अरे। बस आउने बेला भनेर कुरेको खै, आउँदै आउँदैन त आँपटारी भने कहाँ, आधा घन्टा कुरिसक्यो बल्ल बस आइपुग्यो। ल यहाँ बल्ल आइपुग्यो।
तेल हाल्ने ठाउँ नपाएर गोर्खामा हालौँ भनेको। ल ल तेल थियो होइन, तेल थियो। अनि यता खैरिनी मुङ्लिन आएर हाल्यो भने मुङ्लिन बन्द रहेछ, त्यहाँबाट तेल यति थियो, यहाँ बल्ल यहाँ खुल्ला रहेछ क्या, टाढीनिर यो के जङ्गल कटेसी बल्ल हालियो। तर एउटा कुरा चाहिँ मैले के याद गरेँ भने अहिले चाहिँ माइलेज राम्रो थियो यार स्कुटीले। उहाँ भच्चेकदेखि आएर यो यहाँ आउँदाखेरि गोर्खा पुगेर यहाँ आउँदा जम्मा 500को तेल हालियो होइन। यो निलो बत्ती बोलाउन्जेलसम्म यो चाहिँ 30देखि 50सम्म बोल्दो रहेछ होइन। यहाँ निलो बत्ती हुन्छ क्या एउटा, यो निलो बत्ती देख्नु भयो नि, यो बत्ती चाहिँ के हो रहेछ भने 30देखि 50सम्म बोल्दो रहेछ। 30देखि 50को रेन्जमा भनौँ न त्यतिको स्पिडमा बोल्दो रहेछ। त्यतिको स्पिडमा चलाइरह्यो भने चाहिँ माइलेज यसले ल ल हाइवेमा 45 चाहिँ नर्मल दिँदो रहेछ। ल मैले यति कुरा चाहिँ गेस गरेँ, नत्र उहाँ भच्चेकदेखि आएको हिजो भच्चेकबाट पनि त्यसरी नै चलाएर आएको होइन, त्यही 40 45 50 40 45 50मा चलाएर आएको। अहिले हाइवेमा नि ल कतै कुनै कुनै धेरै ठाउँमा कतै ठाउँ चाहिँ 50-60 चलायो, नत्र चाहिँ त्यही 40 45 चलाएको थियो। जम्मा 500को तेल गयो क्या, 3.3 लिटर, राम्रो माइलेज दियो यार। ल यति कुरा चाहिँ मलाई याद भयो साथीहरू, तपाईँहरूले यो होन्डा डियो स्कुटी छ भने चाहिँ विचार गर्नु होला। यसमा यो निलो बत्ती बोलुन्जेलसम्म चलाउनुहोस्, माइलेज एकदम राम्रो दिँदो रहेछ। यो निलो बत्तीको चाहिँ सिग्नल भनेर छुट्टै रहेछ क्या, यस्तो निलो बत्तीको सिग्नलै छुट्टै रहेछ क्या। माइलेज राम्रो दिँदो रहेछ निलो बत्ती बोलुन्जेलसम्म दियो भने चाहिँ। यो 30 कटेसी अनि 50 मुनिकोमा चाहिँ यो बत्ती बोलिरहन्छ, त्यहाँभन्दा माथिको पनि बोल्दैन, 30वटा मुनिको पनि बोल्दैन क्या। त्यतिमा चलाइरह्यो भने चाहिँ माइलेज राम्रो दिन्छ रे। मैले यो कुरा चाहिँ अहिले बल्ल स्कुटी चला 2 वर्ष भयो, यो निलो बत्ती किन बोल्छ भनेको। ल बल्ल आइपुग्यो यार टाढी बजार यार। उतातिर त जाडो थियो, अहिले त यहाँ त गर्मी रहेछ, घामले पोलेर। अहिले चाहिँ पानी परेको जस्तो भएको थियो यसरी। त्यो खैरेनतिर त सिम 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 पानी परेको भने यार, कस्तो खतरा पानी परेको थियो। उतातिर त जाडो गर्मी रहेछ, अब जाकेट साकेट फुकालेर बस्नुपर्छ होला। ल साथीहरू ल टाढी बजार आइपुग्यो। ल हामी बल्ल आइपुग्यो बहिनी घरमा। ए भान्जा
गोर्खाको पाहुनाहरू।
के छ मेरो भान्जाहरू, के छ?
गोर्खाको पाहुनाहरू रे के छ
गोर्खा पाहुनाहरू त हामी नै हो नि। के हामी आएर रिस उठे?
त्यही त भनेको। छैन।
त्यही त भने
रिस उठे अरे तिमीलाई त यार
रिस उठ्यो
छैन।
छैन? के छ त नि खबर अनि, ठिक छ? त्यो फोकर नगर नि त्यस्तो, तिमीले त मङ्कीले झैँ खाँदो रहेछ त यार, यस्तो गरेर खान्छ त। हेर त, ए झिकेर खाऊ। यस यहीँ टिका लाउने तयारी हुँदैछ है। यीनुहरू त यहाँ थाकेर बसिरहे। ल
म टिका लाउने होइन।
कहाँ लाउने हो तिमीले? तिमीले कहाँ लाउने हो त? निधारमा होइन?
आमा घर
ए उतै लाउने भयो हो।
होइन। रायन कालीको।
ल भान्जाहरूलाई भाग रेडी हुँदैछ। ल ल
भाग छुटाउनु भएन नि, म स्याक्क बसेको त।
ल हाम्रो भान्जा नि यहाँ टिका लाउनलाई यहाँ भाग छान्दै बसेको क्या, यहाँ कुन चाहिँ लिने होला म भनेर। हो कि होइन? हो कि होइन? ल तिम्रो भाग चिन ल, कुन चाहिँ हो? अहिले चिन्दैन होला तिमीले, कुन चाहिँ होला भन्दै थाहा छैन। भान्जा यहाँ रेडी भइसक्यो, अर्को ठुलो भान्जा फेरि डन हो चाहिँ फेरि यहाँ होइन भान्जा? अब बहिनीहरू रेडी हुँदैछ, म पनि रेडी हुन्छु। त्यसपछि हामी टिका लाउने चाहिँ, टिका चाहिँ यहीँ लाइन्छ, यहाँ अघि नै रेडी गरिसकेको छु बहिनीहरूले। भान्जाको भाग चिने त? ठुलो भान्जाको कुन चाहिँ हो तिम्रो? चिन्दैन। ल साथीहरू अब त्यही हो, अब टिका सिका लाउनु पऱ्यो, रेडी हुनु पऱ्यो, कपडा लाउनु पऱ्यो नि त होइन टिका लाउनु बेला। टिका लाउनु पऱ्यो नि भएन। तर चितवनमा खासै गर्मी चाहिँ नरहेछ, शीतल शीतलै ठिकै रहेछ, त्यस्तो कुनै गर्मी चाहिँ छैन। बेलुका बेलुका निस्किनलाई, बिहान निस्किनलाई A1 छ है साथीहरूलाई।
होइन होइन।
हो मामा रमाइलो लाग्यो लागेन त ल भन ल, यहाँ भनिदिउ ल।
के हो?
मामा रमाइलो लाग्यो लागेन?
ला ला
लागेन ल। कम त गाह्रो भयो मामा आउन ल, पानी त्यस्तो पानी नै पानी, बिहानमा चिसो हुँदो रहेछ। ल त्यो चिसो।
थिएन थिएन चिसो।
उतातिर खैरेनतिर त कस्तो पानी परेको जस्तो भएको थियो।
डेन्जर। ए ढुसी लाएर पुरै डेन्जर थियो। भान्जा त गएको छैन के थाहा होइन भान्जा, मोटरसाइकलमा गयो भने थाहा हुन्छ। भान्जा रेडी भइसक्यो, म पनि रेडी हुनुपर्छ साथीहरू। अब त्यही रमाइलो गर्नुपर्छ है, एकछिन चाहिँ भमाइलो रमाइलो भान्जाहरूसँग होइन भान्जा। ए भान्जाहरू त यस्तो पारामा हाल्दा पुरै। ल साथीहरू रेडी हुन लाग्यो, दौरा सुरुवाल लाउने भनेको यस्तो हुँदो रहेछ यत्रोमा। भान्जालाई लाउन आउँदैन होला, त्यसलाई बाँधिन आउँछ भान्जा?
हजुर
बाँधिन आउँछ त? यो गाह्रो रहेछ, न पेटी लाउन मिल्ने, यत्रो मुढा तनाव। अब यसो गर्ने, यसरी लाउने, रेडी त हुन पर्यो होइन टिका लाउन। न ल भित्र लाउने टी सर्टै छैन, यस्तै होला, यसरी नै होला होइन। यहाँ कसरी भन्छ होइन, मलाई त ए यहाँ रहेछ नि त, यहाँ रहेछ भन्छ। ल आयो, अब कपडा लाएर चाहिँ रेडी हुनु पऱ्यो। ल मार्दा एकछिन भयो, ल रेडी पनि भयो। आइरन साइरन त लागेको छैन होइन, आइरन साइरन लागेन साथीहरू होइन। यो जात कहिले कहिले लगाइन्छ खासै अब होइन। यो गर्मीमै कोट लाउनु पऱ्यो एकछिनको लागि मात्रै हो फेरि। यस्तो गरेर कोट हालेर चाहिँ ट्याक्कै यसो गरेपछि
नेवारी ड्रेस हो र
ठिक छ भान्जा?
है,
कता उता यहाँ त ठिक छ?
आफ्नो गाइजहरूसँग सोध्न
ए सुपारी धेरै यहीँ रहेछ त यार, कहिलेको सुपारी हो यो? कहिलेको सुपारी रहेछ यार? ए चाउरी परेछ। ठिक छ, ठिक छ नि भान्जा?
छ।
ह्यान्डसम देखिया? ल साथीहरू अब यसरी हो टिका लाउने, अब टक्क यसरी टिका लाउने। ल मार्दै,
लाइक सेयर सब्सक्राइब गरिदिनु।
ल मार्दै। ल साथीहरू रेडी भइयो, अब टिका लाउनलाई रेडी। बहिनीहरू भएको कि भएन? आइरन चाहिँ लागेन, अलिअलि चुमेर गयो, तर ठिक छ, एकछिन लाउने हो होइन। अहिले खोलिहाल्नुपर्छ, यो गर्मीमा कहाँ कोट लगाएर बस्न सकिन्छ साथीहरू। अब टिका सिका लगाएको यसो हल्का दिनु पऱ्यो नि त होइन। अब तिहारको बेलामा यसो हल्का अब फोटोसोटो खिच्नु पऱ्यो, भिडियो सिडियो खिच्नु पऱ्यो साथीहरू होइन। त्यतिकै टिका लाउने कुरो भएन, रेडी भइहाल्छ। ल ल चकचकै भन्नु। ल हामी चाहिँ यहाँ तिहारको लागि पुरा रेडी पोजिसनमा छ। यो चाहिँ हाम्रो कोसेली कहाँनिर जाऊ। ल भान्जाहरू पुरै बिजी, म पनि रेडी, अनि बहिनीहरू छोरीहरू सब रेडी। ल आज त रेडी भएन, यता उताबाट निस्किनु पहिला, पहिला विद्या रञ्जना निस्क्यो। हेलो हेलो हेलो, सब रेडी भइसक्यो, अब इन्ट्री हुँदैछ। ल आइज त, आइज अगाडि यस्तो गरेर आइज न, ल आइज, ल ल भाउजू आयो, ल रञ्जना ठुलो बहिनी आइज त, विद्या क्रिस्टिना सोफी आउन छोरी, उसलाई चाहिँ भिडियो वहीँ खिच्न जानुपर्छ होला। ए यता यहीँ रहेछ। ल रेडी हुँदैछ सोफी चाहिँ,
अँ तिनीहरूलाई भइहाल्छ।
त्यहीँ राख्ने हो र।
अनि थोरै राख्नु पनि थोरै फर्कियो रोटीहरू पनि है। सानो प्लेटमा रोटी।
ल टिका लाउने तयारी हुन लाग्यो अब हाम्रो। पुरा ड्रेसमा सेटमा पहिला त्यहाँ पूजा गरेर नि बल्ल। ल
यो त यहाँ छैन झरेर।
ओखर त्यहीँ हाल्ने हो र, ओखर।
ओखर चढाउनुपर्छ। ओखर एक्स्ट्रा ल्याएन भने यो चढाउनु त ल गणेशलाई लगाइदियो। ल हिँड।
नमस्ते गर। ल अब पहिला दाइलाई मैले लगाइदिएँ।
अब कत्रो कत्रो त है अन्डा नि यार,
कस्तो ठुलो है।
हाँसकै अन्डा त, हाँसको हो कि गैँडाको हो? चितवनमा त गैँडाको अन्डा नै हुन्छ। ल यहाँ पूजासुजा गरियो, अब रेडी पोजिसनमा सगुन हाल्नलाई।
ए यहाँ रहेछ त अनि।
ल यहाँ बस बस, अँ भयो लैजाऊ त त्यो ऊ त्यहाँ।
यो पुग्यो भएन है। माला पनि
ल टिका लाउनलाई सुरु गरियो बत्ती बालेर पहिला। ल ल भिडियो गर्नु
ल तिमीहरू पनि पूजा गर्नु पर्दो रहेछ क्या त्यहाँ।
कहाँ? ए यहाँ? ए ल ल त कृष्ण त्यहाँबाट गरेर ऊ त्यो अर्को मोबाइलले चाहिँ ठाडो गरेर खिच्यो है, ऊ त्यो अर्को भिडियोले चाहिँ ठाडो गरेर खिच्यो कि टिकटकमा हाल्ने गरेर यसले चाहिँ त्यसरी खिच्यो। ल यहाँनिर खिच्छ सब, त्यो चाहिँ ठाडो गरेर खिच्यो टिकटकमा खिच्यो भने
कहाँबाट?
अलि यता नजिक आएको। ल कृष्ण आउँछ ठाडो गरेर खिच्यो, त्यसले चाहिँ उहीँ खिच्यो यतापट्टि कृष्णले त्यो
नानीको फोटो खिच्दैन।
भिडियो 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 फोटो नि खिच है। फोटो खिच्ने चाहिँ त्यो सेतोमा खिच है छोरी, सेतो छ नि माथिपट्टि,
हजुर, अँ फोटो खिच्न भने पनि त्यो माथिको सेतो।
सेतो चिन्ह छ नि माथि, त्यसले खिच न। अँ सेतोमा टक्कै खिच्यो। अँ
होइन,
अनि फोटो खिच्दैन अनि राम्रो।
अलि यता यसो गरेर सरेर
त्यहाँको डेजर्ट रे कुन ठाउँ थियो?
त्यो सेतोमा खिच्यो भने चाहिँ फोटो है
अनि फेरि भिडियो गर्न त्यतिकै भइहाल्छ।
रेकर्ड भइरहन्छ, त्यतिकै भइरहन्छ रेकर्ड। अँ त्यो सेतोमा खिच्यो भने भिडियो भल्ला गर्ने।
पहिला के गर्ने रे? होइन
भिडियो भइरहन्छ नि फोटो खिच्यो भने।
अँ भइरहन्छ, त्यो सेतोमा खिचेको खेल्ने खेलेको उनीहरू बेला बेला यहाँ भल्ला गर्ने बेला खिच है।
खाने विद्याले खिचिन्छ नि अब खानु गर्दैन। नानी ए बाबु छ नि त, त्यसले पनि गर्नु पऱ्यो नि त, कहाँ गर्नु त्यो बाजेले गर्नु पर्छ, ठुलो गर्नु नि त।
ल अहिले त खिच्ने भिडियो खिच है छोरी।
बाङ्गो भयो जस्तो लाग्यो त, हेर्नु त यस्तो भयो
छोरी अलिकति यता बोलाइकन
अनि
उतारी घुमेर आऊ खिच्दै
म
यताबाट भन्दा यताबाट ठुलो क्या हो।
भिडियो गरे फोटो नि खिच है, किरले किरले त्यो सेतोमा हानेर
के अरे उसले गर्दा के कपालले गर्दाखेरि स्वाइट यता गर्दा क्या हो कि ठिकै छ हो कि ठिकै हो, कपालले गर्दा भयो।
ठिकै छ। ल
अब
कहाँ तेरो
ढाड दुख्नु सक्नु त्यही भएर म धेरै हेर्न सक्दिनँ नि, त्यही भएर आँखा लानुपर्छ है।
मेरो यसमा त यो भनेर देखाउँदो रहेछ है।
भल्ला गर्दा झरेको बदाम है साथीहरू, हेर्नुहोस् तपाईँ भोक लागिसक्यो, एक बजिसक्यो है।
साइमन भाइ उनीहरू टिका लगाएर पनि हेरिसक्यो नि।
को
रविना
ल टिका लाउँदैछ यहाँ,
मोबाइल कहाँ हो?
क्लियर आउँछ माइनसमा छ अनि ए बाङ्गो भएको छैन होला, हेरिदिउँ है यहाँ।
भएन ठिकै छ, राम्रो टोपी पनि भए काइदा हुन्थ्यो, टोपी पनि भए काइदा हुन्थ्यो।
भएन त्यही छ।
त्यो अन अफ गर्नुपर्छ कि त्यो उठाएर।
सगुन 1 बजे 1 बजे
बल्ल बल्ल पाइयो होइन,
बल्ल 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 अन्डा पनि ठुलो रहेछ फेरि
पाइयो।
बिहान
दुईटा राम्रो होला हौ त्यसमा त मैले।
ल यता हेर्नु, ल
भयो। यो यतापट्टि लाइट पऱ्यो भएर यतापट्टि कालो यतापट्टि गोरो।
ल भएन। अँ यो ढोकाले गर्दा हो नि त,
भयो। ऊ त्यहाँ पर्दा लगाएर त्यतापट्टि भएको काइदा हुन्थ्यो होला।
ऊ त्यहाँबाट खिच्नुपर्छ।
लामो आयो, कत्रो लामो जिउ आयो।
यता हेर्नु सबैजना।
ल भयो। मामा कि एउटै छ त, एउटै घरको झाँक्री हो। होइन मैले
ल ल ल
म चाहिँ भिडियो मात्रै बनाउने हो।
ल भयो भयो ल
त्यसले पहिला पानीले छेकिस्।
अँ दुईजनालाई छेक्नु सक्ने
ओए हामीले त कपडै हालेको।
ल ल अब टिकाहरू लाएर सकियो।
ल ज्ञानी भएर ल पहिला रह्यो ल।
अब भान्जाहरूको पालो। ल भान्जा, ल रयनलाई,
होइन ए हो अब बत्ती बाल्ने।
ल रयनलाई हो क्या। ल ल सोफिन, ल
अहिले सोफी खै? आऊ सोफी।
टोपी होला नि यहाँ।
आऊ सोफी। ए
सोफिन
ल्याऊ कृष्ण उता राखिदेऊ त।
नानी
ऊ यहाँ त घरला त्यही मिसाइदियो भयो त सबै। फुल अलि मिसाइदियो नि छ फुल मजाले भर्ना
अब थोरै हाल्यो।
ए फुल जति पनि पुग्दो रहेछ।
गर्ने।
छ के छ जति हाल्यो नि।
कम्मर दुख्छ आज त्यस्तो नहाल्दा, एकजनालाई गरेर दुईजना गरेर दुई।
त्यो उसको धुवाले गर्दा अलि
हाँसेर बस्ने हाँसेर बस्ने भएन। सबै हो यस्तो पनि। कृष्ण जाने
जानिसक्यो नि अब पर्फेक्ट हुन्छ हामीभन्दा।
हिजो म पूजा गरेर पनि देखा राम्रो। ए ढोका तल ए माथि
माथिबाट
हो ए कृष्ण झन् राम्रो गर्दो रहेछ।
तिनचोटि। ल अब उता भाइलाई गयो।
नेवार्ने हो नि त होइन छोरी।
चस्मा खोला छोरो, चस्मा खोल।
चस्मा खोल नि त, चस्मा त अनि तल मुखमा आइसक्यो। अँ ए ज्वाइँहरू त,
टिका भ्याइसक्यो, खाएर आइसक्यो।
खाएर आइसक्यो हो। ल गर
हामी त कडा हो नि।
ज्वाइँहरूले टिका लाएर आइसक्नु, हामी ढिलो।
छोरा हेर्न आइपुग्नु भयो।
राम्रोसँग ज्ञानी भएर के मुख बिगाएर बस्यो?
मुख त्यस्तो नगर न, मङ्की जस्तो देख्छ फेरि।
फोटो राम्रो आउँछ
के अरे सोफी र हाम्रो
खरायो पिस देख्छ नि फेरि।
यता हेर।
सानोलाई त दिदीभाइ जस्तो देखे।
उसले पनि भाइलाई ट्याक्क लाग्यो।
अँ
यसो गर्नु पऱ्यो नि अब। रयन मुख नबिगाएर नि केही पनि भएको छैन। राम्रो
कस्तो राम्रो देखेछ भान्जालाई।
ह्यान्डसम देखियो यार मेरो भान्जाहरू त यार, कतिवटा भान्जा अझै एउटा सुतिरह आफू चाहिँ यहाँ दुई दुईवटा माला।
के अरे तर कस्तो राम्रो नआएको है यहाँनिर।
सबभन्दा
लाइटिङ
तल लगाइदिनु दलेलाई जसरी लाग्दैन
ल
फुल कानमा लगाइदियो, कानमा लगाइदियो।
लगाइदियो।
सबै भ्याइदियो हुन अब।
अँ हुन्छ
अलि हाँसेर लिनुपर्छ है भान्जा।
उ त्यो ल्याउ न।
यतापट्टि पो खतरा किलेर राख पऱ्यो। ल ह्यान्डसम आएको त मेरो भान्जाहरू त यार।
न ल हिँड गर सानो हिँड गर, हिँड गर, उता राख, उता यता राख्दैन।
रविनाको बिहा गर्छ।
ल अहिले दिउ ल
साँटे लाग्यो फेरि त्यहाँ भान्जा।
ल ल आउन चाहिँ यता पनि राम्रो आएको छ।
ल हिँड
यता लाइट मिलेको छ।
ल बिचमा र पहेँलो लगाइदियो।
लगाइदियो।
ल
ल्याएर बसिसक्यो सबजना, हामी मात्र।
उता चल्नु जान्छ त्यहाँ यताबाट।
राम्रो ल्याउ त मम्मीलाई यताबाट।
खेचा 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 हान आइफोन त त्यही हो। अनि हेर्ने कुन चाहिँ ठिक छ त्यही।
ल यता साइमन।
ल सामान मुख नबिगारी।
ल अब यो दियो भने सकिन्छ है।
ल
त्यो करायो।
अँ
त्यही गरेपछि
अनि खुसी नफुल्के
यता त्यहाँनिर
खिच्न त भोलि पर्सि टिका लगाइँदा लगाइँदा हेरेर हुन्छ।
बिहा गर्छु भनेर।
भोलि पर्सि आउने हो कि होइन?
पछि कति हुन्छ लगाइरहेछ र बानी भएपछि त गइहाल्छ नि, कहाँ जान्छ?
भान्जाहरूलाई
ऊ किरणहरू असर गइरहन्छ उता। अहिले अब अहिले कति ऊ त्यसो बस्छ नानी
सोफु
बस नानी आनन्द गरेर
सोफीलाई अघि ढाड देख्यो भनेको थिएँ म स्कुटी आउँदाखेरि नि है।
सुत त सुतेन,
मुन्द्रालाई खान्थेँ, फेरि यसलाई झारिदिनु लाग्यो मलिना, फेरि होइन बिस्तारै जाऊँ बाबा भन्नु लाग्यो।
उसलाई उल्टी आउँछ फेरि बिचरा नि।
त्यही भएर
मुलिन पुला त कति चिसो है छोरी, कस्तो हावा चल्यो त्यहाँ।
साइमन त नानीघाटै पुग्न पाउँदैन, झोलो झोलो हुन्छ।
होइन कृष्ण मैले गाडीमा अनि
म चिमट्दा चिमट्दै गर्दा साँप्रातिर नि बच्चाहरूलाई त
ए
नानी कप पुग्छ पुग्दैन नानी।
नबोल्ने साथ चिमटिदिइहाल्ने हो कि साँप्रामा।
ए अँ त नि थाहै हुन्छ
अँ
उ त्यो ल्याएर उ त्यो हो त्यसमा दियो नि मैले
कस्तो राम्रो रहेछ, मक्क परेर रहेछ।
ठिक भयो।
ल
जयमा लग्नु
ल यहाँ बसेर
छोरीले
यता हेर रोयल के अरे रायन साइमन
उता हेर, उता उता दिदीले छोडेको।
ल ल
दिदीको त्यो त के गतिलो होला र बहिनीको राम्रो हुन्छ
पोख्याला छोरीलाई।
दे दाहिने हातमा।
ल
पूजा गरे हो नि त। ऊ बदाम फुटाएर खाऊ।
एकचोटि के त खरबुजा खाएको यसरी वाके होइन खरबुजा।
नजाएर बेटा एकछिन।
दामी देख्यो यार भन्दालाई।
नमस्ते गरेर बस्छ सानो।
हो त्यसरी नै मिल्छ। तिमीले उता छोइदेऊ, दाइलाई छोइदेऊ, साइमनले दाइलाई छोइदेऊ।
साइमनले
रोयल यता छ।
रोयल पर्दैन बिचरा।
रोयलले अन्डा छो है।
हो अन्डा छोइरह है तिमी चाहिँ भान्जा है। हो त्यो डिउ नै हान्नुपर्छ झ्याममा, घप्पै हाने होइन।
मेरो कत्रो खाएको भोक लाग्ला बिचरा है।
भोग्ला भन्छ।
है छोरो।
ल ओखर फुटा ल।
नरोकिकन गर्ने एक
ल रेडी 1 2 3 ल बेसरी
हो कुच्चो डढ्यो।
म तन्किनु पर्छ ढाड दुखेर हो, कस्तो ढाड दुख्छ। अनि च्याल्लो भएर आउँछ नि त पानी हालेपछि।
ल बेटा भित्र बस त बस बस।
हालिदिनु हालिदिनु। त्यो त ढुङ्गा जस्तै हुन्छ।
आफै खाने कि मम्मीले
अब अलिक ढिलो लगाइदिनु न।
मम्मीले बिदा हट त, उतापट्टि बस्छ।
हटा हटा।
भात पनि पर्दैन यहीँ
सफा
ल ल
खुट्टा ढोकाउनु हुन्न
अलि बाक्लो बाक्लो बनाउने होइन, पातलो बनाउने होइन, अनि अरू फुल्का टक टक ट्याप ट्याप टाँसेर खुवाउनु।
खुट्टा लाउनु पर्ने है त्यो अर्को।
थप्दै दाइले पनि टक्कै थप्दै
यो सबैजना ढिला भएर गएको होइन, एउटा एउटा थियो नि त सबै।
पैसा तल माथि गर्नु।
भात चिसो भएको छैन, तातो छ।
ल मेरो कान्छा भान्जाको आज पहिलो टिका। भान्जा पहिलो तिहार ओ भान्जा ल्याएर झ्याउ लाएर उसलाई नचल न भने होला।
पहिलो तिहार। वाह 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 वाह, ल
ल भयो ए झ्याउ के गरे यिनीहरूले भने होला।
देऊ देऊ,
ले ले टेपै टिपी होइन। ए कति राम्रो मान्छे हो, राम्रो मान्छे हो तिमी।
ट्याप ट्याप लगाइदिइहाल ल।
ल सौरा सफारी सौरा भान्जा।
गैँडा हिँडेको नि क्या अहिले
अँ त नि हात्तीहरू देखिन्थ्यो,
हात्ती त होइन गैँडा।
गैँडै हिँड्छ।
कहाँ कहाँ
सर भन्छ। ल ल रमाइलो भए भएन। तिमी रिसाएर रुवाएर नि त अघि गेम खेलिरहेको थियो।
गेम खेलिरहेको छु। होइन मोबाइल
ल हामी सौरा सफारी आइदिएको, सौरा घुम्नलाई बेलुका सफारी भन्न आइरह देखे कि नदेख्ने, तर यस्तो डेन्जर रमाइलो हुँदो रहेछ यार बेलुका चाहिँ।
गए मामा।
वाक्क भएर होइन भन्दाखेरि आइसक्रिम पिर्ने हो भन्छ। अहिले के भने मम्मीले आइसक्रिम नखाने भने होइन?
त्यो त एकचोटि मात्र खोजेँ म आइसक्रिम नखाने।
के होइन?
एकचोटि मात्र खोजेँ म आइसक्रिम नखाने।
ए एकचोटि खोकेपछि आइसक्रिम नखाने, अनि खोक्दै नखोक्नु पर्यो नि त अनि। ल
ए म त उतै उतै।
यस्तो ल ल हात्ती कस्तो डेन्जर यार,
जा नजा त्यसो गर्नु कहिले पनि।
साइमन अहिले पुच्छरले हानेर उडाइन्छ तँलाई अहिले।
डेन्जर यार हात्ती त। ल सौरामा यार, ए सफारी गएर आएको त होला नि
होइन बुढोले घुमाउने नि
अनि डर हुन होला यिनीहरूलाई।
होइन नि, आफैले पाले कत्रो डेन्जर यार हात्ती नि, हग्न लाग्यो क्या हात्तीले।
होइन केटी हात्ती चाहिँ चढ्नलाई त भाले हात्ती चाहिँ मारिन्छ मान्छेलाई। घोडाहरू सबै त्यही त हुन्छ नि, रिस बढी हुन्छ अरे क्या चढाउनु।
चनाचरो खान आएको यस्तो प्याक यार शनि के अरे टिका दिनमा धेरै गोर्खाको गोविन्द भन्दा नि भाइरल रहेछ यहाँ त। ल यस्तो प्याक छ यार मान्छे, कहिले पालो आउने हो।